हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक घडेरी लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 2 नयाँपाटी बि.पी चोकमा रहेको छ। यदि तपाईँहरू गोकर्ण नयाँपाटीतिर कमर्सियल घडेरी खोज्दै हुनुहुन्छ भने साह्रै राम्रो आकर्षक घडेरी लिएर आएको छु। मैले आज एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। यो जग्गासम्म आउनको लागि यहाँहरू चाबेल बौद्ध जोरपट्टि हुँदै सुन्दरी जल जाने बाटो भएर आउनुपर्ने हुन्छ। गोकर्ण मन्दिर कटेर भैरव चौर नामगेल बसपार्क हुँदै सिधै अगाडि बि.पी चोकमा आएर यहाँहरू यो पिच बाटो हुँदै आउन सक्नुहुनेछ भने थोरै अगाडि बि.पी सङ्ग्रहालयको गेट कटेर थोरै अगाडिपट्टि घुम्तीमा यहाँहरूले देब्रेपट्टि साइडमा ढलान बाटो देख्न सक्नुहुनेछ। त्यो ढलान बाटो हुँदै यहाँहरू यो जग्गासम्म आउन सक्नुहुनेछ। यहाँहरू काँडाघारी, गोठाटार, मूलपानीबाट आउँदै हुनुहुन्छ भने साँखु जाने मेन हाइवेमा निस्केर थली हुँदै डाँची चोकमा आएर यहाँहरू देब्रेपट्टि साइडबाट छिरेर थोरै अगाडि भद्रवास स्कुल चोकैमा आएर देब्रेपट्टि छिरेर सिधै यहाँहरू नयाँपाटी बि.पी चोक जाने बाटो हुँदै यो जग्गासम्म आउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल, यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो खालको घडेरीको खोजीमा हुनुहुन्छ भने यो कमर्सियल जग्गा रहेको छ। यो जग्गा लिएर यहाँहरूले छिट्टै फाइदा पनि खान सक्नुहुनेछ भने तुरुन्त घर बनाएर पनि यहाँहरू मजाले बस्न सक्नुहुनेछ। सटर निकालेर पनि यहाँहरूले घर बनाउन सक्नुहुनेछ। मजाले व्यापार व्यवसायको लागि पनि उपयुक्त ठाउँ रहेको छ। यो चटक्क परेको 4.5 आना 4 कुना मिलेको मोबाइल आकारको जग्गा रहेको छ। यो जग्गाको मोडा 31 फिट पाउन सक्नुहुनेछ भने लम्बाइमा यहाँहरूले 50-51 फिट पाउन सक्नुहुनेछ। 22-23 फिटको ढलाने बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ भने पूर्वी उत्तर मोडा रहेको छ। साह्रै राम्रो आकर्षक घडेरी रहेको छ। यो तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। एकचोटि आफै आएर राम्रोसँग भिजिट गरेर डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। यहाँहरूलाई पैसा पुगेन भने यो जग्गामा ब्याङ्किङको पनि सुविधा रहेको छ। तपाईँहरूको लागि म नक्सा पनि राखिदिने भएकोले साथसाथै यो जग्गाको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो जग्गाको नक्सा यही नै रहेको छ। चारकुना मिलेको मोबाइल आकारको जग्गा पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौ गोकर्ण नयाँपाटीतिर यस्तै राम्रो जग्गाको खोजीमा हुनुहुन्छ भने यो जग्गा साह्रै राम्रो रहेको छ। एकचोटि आउनुहोला, आफै आएर भिजिट गरेर राम्रोसँग हेरेर बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यो जग्गामा तु पास गर्नलाई विशेष छुट रहेको छ। जग्गा धनीले बताएअनुसार यो जग्गाको मूल्य पर आना 32 लाख भन्नुभएको छ भने तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने जग्गा धनीले बताउनु भएको छ। त्यही बाटोमा चलेको भाउभन्दा निकै नै मिलाएर दिने बताउनु भएको छ। यदि तपाईँहरूलाई यो जग्गा मन पर्यो भने स्क्रिनमा दिएको माथिल्लो नम्बरमा यहाँहरूले सिधा जग्गा धनीलाई कन्ट्याक्ट गरेर राम्रोसँग डकुमेन्टहरू क्लियर हेरेर बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। जानकारीको लागि यहाँहरूले मेरो नम्बरमा पनि कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ। जग्गा लिँदाखेरि चाहिँ यहाँहरूले नापी कार्यालयमा गएर ट्रायल टेस्ट हेरेर नक्सामा आफूले लिन खोजेको जग्गा पुरा छ कि छैन हेर्न लगाएर कतै तपाईँले किन्न खोजेको जग्गा अन्तै पो परेको छ कि राम्रोसँग चेक गरेर क्लियर भएर मात्र यहाँहरूले लिनुहोला। यहाँहरूलाई नक्सा हेर्न आएन भने अमिनीलाई देखाएर राम्रोसँग बुझेर मात्र कारोबार गर्नुहोला। मुद्दा मामला छ कि छैन भनेर मालपोतमा गएर यहाँहरूले क्लियर बुझेर मात्र बयानापट्ट गरेर वडामा गएर छाप लगाएर मात्र आफ्नो पैसाको सुरक्षा गरेर ढुक्क भएर लिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।